कालिम्पोङे जनताका लागि अस्पताल र सँगसँगै मेडिकल कलेज पनि यहीँ बनिन्छ। युवा साथी, मैले धेरैचोटि भने बाहिर गएर नोकरी गर्नुपर्छ, त्यस्तो प्रकारको अवस्था छ। अब गोर्खाका कुनै पनि युवा साथीले नोकरीका लागि बाहिर जानु पर्दैन, बाहिरकाले नोकरी पाउँदैन, हाम्रै युवा साथीहरूले नोकरी पाउँछन्। र बुढा भएका आमा बुबालाई छोडेर, घर परिवार, यो आफ्नो गाउँलाई पहाडलाई छोडेर दिल्ली बम्बईतिर जानु पर्दैन। यो हामीहरू सुनिश्चित गर्छौँ, किनभने यो हाम्रै सरकार हो, हाम्रा लागि हो, हाम्रो जनताका लागि हो, हाम्रो युवा साथीहरूका लागि हो। र यसरी नै युवा साथीका लागि हामीहरूले अस्ति चुनावमा पनि भनिसकेका छौँ, गोरुबथानमा क्रिकेटको भव्य अन्तर्राष्ट्रिय स्तरको स्टेडियम पनि बनाउँछौँ, त्यो पनि भन्न चाहन्छु। चिया कमानमा मिनिमम वेज पनि पाइन्छ, पट्टा पनि पाइन्छ। सिन्कोना बगानलाई अझै हामीहरू भव्य बनाउँछौँ। आउँदो दिनमा जसले जुन कामले गर्दाखेरि कालिम्पोङलाई फाइदा हुन्छ त्यो प्रकारको व्यवस्था पनि हामीहरू मिलाउँछौँ। अब भने यो पहाडमा डेभलपमेन्ट बोर्ड स्वाहा भइसक्यो, अब डेभलपमेन्ट बोर्डको अन्याय पनि समाप्त भयो। जति जति डेभलपमेन्ट बोर्डमा बसेर हवाई चप्पल लगाउँदा लगाउँदै बोलेरोमा चढेको थियो, अब झरेर त्यही हवाई चप्पलमा आएको हुनुपर्छ। अब पहाडमा बोलेरोमा भने पहाडको जनता बस्छ। अब पहाडका झोले नेताहरू हवाई चप्पल लगाएर माछा मार्न जाँदाखेरि हुन्छ। पहाडमा सेभेन्थ पे कमिसन पनि लागू हुन्छ र चालक दलमाथि भएको अन्याय पनि समाप्त। खबरदार गर्न चाहन्छु पुलिसका साथीहरूलाई पनि, यो मेरो अनुरोध होइन, आज्ञा भनेर मान्दा हुन्छ। कसैले पनि खबरदार 10 रुपियाँ भए पनि, 50 भए पनि, 100 रुपियाँ भए पनि थुत्ने काम गरे भने तपाईको नोकरी शेष हुन्छ, याद राख्नु होला। कसैले पनि पैसा माग्यो भने नदिनु, याद राख्नु। चालक दलका सम्पूर्ण साथीहरूलाई मैले भनेको, बाटोमा ड्रम र त्यो बेरियर देख्नुभयो भने गाडी रोकेर लात्तले दिएर उता पन्साइदिनु होला। यो जनताका लागि यो बेरियर चल्दैन। जनता स्पिडका साथमा, मोदीजीको स्पिडका साथमा कुद्न चाहन्छ, यो पुलिस र प्रशासनले बार बार रोक्ने काम गर्छ। अब यो पहाडमा बन्द हुन्छ। यहाँ कानुनको राज चल्छ, कानुन चाहिँ हातमा नलिनु होला नि, फेरि कानुन हातमा नलिनु, तर कानुन भने जसरी चल्नु पर्ने त्यसरी नै चल्छ। अब यहाँ दिदीको कानुन चल्दैन, अनित भैयाको कानुन पनि चल्दैन। र अब पहाडमा धेरै गुनासो थियो डेमोग्राफी चेन्ज भनेर, अब पहाड फेरि प्रोटेक्टेड क्लासको अन्तर्गत अन्तर्भुक्त हुन्छ। पहाडमा भने अरू कसैले जमिन किन्न पाउँदैन। पहाड भने पहाडको जनताका लागि हो, गोर्खा जातिका लागि हो। र पहाडमा यो माटो भनेको मैले धेरैचोटि भनिसकिरहेको छु, यो माटो मात्रै होइन, मेरी त आमा पो त। र मेरी आमालाई म किन बेच्नु, नबेच्नु, म धेरैचोटि तपाईहरूलाई पनि निवेदन गरिसके। भोलि जे पनि हुन्छ, यो माटो नै छैन भने त्यो व्यवस्था तपाईँले के गर्नुहुन्छ, याद राख्नुहोस् त। आज 1 लाख 2 लाखका लागि नबेच्नुहोस्। अब त्यति लाख मोदीले तपाईँलाई कति दिन्छन् हेर्नुहोस्। अब महिलाले भने पहिले नारी शक्तिले 1500 मरी मरी पाउँथिन्, अब जुनदेखि उपरान्त मातृ शक्तिले 3000 रुपियाँ घरमा बसी बसी पाउनुहुन्छ। युवा साथीले जबसम्म नोकरी पाउँदैनन् तबसम्म 3000 रुपियाँ प्रतिमाह भत्ता पनि पाउँछन्। हेर्नुहोस्, पहिले पहिले 100 डेजका लागि हारालुस हुन्थ्यो, नेताले आधी पैसा खाइदिन्थ्यो, मेटेरियलमा 50% घोटाला घपला हुन्थ्यो। अब 100 डेज होइन, रामजीको स्किम आउँदैछ अयोध्यादेखि। अनि स्किमको नाम पनि जी रामजी अरे, जय श्री राम। 125 दिनको काम तपाईँले सालाना पाउनुहुन्छ।
पुरानो स्किममा के थियो? काम पाउँदाखेरि मात्रै पैसा पाउँथ्यो। अब यो जी रामजीमा 125 दिन तपाईले काम नपाए तापनि घरमा बसी बसी पनि 125 दिनका लागि जति हाजिरा पाउनु पर्थ्यो त्यो हाजिरा तपाईले घरमा बसी बसी पनि पाउनुहुन्छ। अब यो पञ्चायत समिति मेम्बर उहाँहरूको ठूलो जिम्मेदारी छ। धेरैजना बीजेपीमा आइसके, कति अरू पार्टीमा पनि जाँदैछन्। हेर्नुहोस्, यो गाउँ समाजको राजनीति हो, ग्राम पञ्चायत समिति भनेको। त्यसमा धेरै राम्रा व्यक्तिहरू पनि छन्, उहाँहरूलाई आउँछन् भने लिनु, बदमासलाई चाहिँ नलिनु होला। हेर्नुहोस्, कुनै पनि पार्टीको ठुला नेतालाई नलिनु। गाउँ बस्तीमा बसोबास गर्ने साना तिना हाम्रा भाइहरू दिदी बहिनीहरूलाई लिँदा पाप लाग्दैन, तर राम्रो हुनुपर्छ स्वभाव व्यवहार र चरित्र चाहिँ। भ्रष्टाचार गरेको छ भने चाहिँ उतै बस भन्नु। जनताले मन पर्दैन भने नलिनु, मन पर्छ भने लिनु। हिजो मात्रै सुनेको एउटा हाम्रा बीजेपीएमका नेताले मिरिकमा गएर कानुन सम्झाउँदै थिए बिचरा त्यो जनतालाई। बीजेपीएमका बीजेपीमा गए भने कोनी के धारा लाग्छ, सेक्सन लाग्छ, केही पनि लाग्दैन। नो धारा नो कानुन। अगर कुनै पनि भारतीय जनता बीजेपीएम को भारतीय जनता प्रजातान्त्रिक पार्टीको नेताहरू आउँछन् भने 1/3 आयो भने कुनै कानुनले पनि छेक्दैन। छेक्छ भने पनि त्यस्तो कानुन लगाउँदै गरून्, म हेर्छु, तपाईहरू चिन्ता नगर्नु होला। मैले यो किन भन्दैछु भने आउँदो दिनमा यो 125 डेजको कामको ठूलो जिम्मेदारी पञ्चायत समिति र मेम्बरका हातमा हुन्छ। उहाँहरूलाई म भन्न चाहन्छु, जनता नठगियोस्, गरिब दुखी जनताले 125 दिनको काम पाएको हुनुपर्छ। एफआरए 2006 पनि हामीहरू लागू गराउँछौँ। र यो डीआई फन्डले धेरै उत्पात मचाएको छ यो पहाडमा। डीआई फन्ड जमिन पनि हामीहरू रेभिन्यूमा कन्भर्ट गर्छौँ, तपाईहरूले पट्टा पाउनुहुन्छ। यो डीआई फन्डको लुट पनि पहाडदेखि हामीहरू समाप्त अवश्य गर्नेवाला छौँ। र जति पनि पोलिटिकली मोटिभेटेड फर्जी केसहरू छन् त सबै पश्चिम बंगाल भारतीय जनता पार्टीको सरकारले फिर्ता गर्छ, यो पनि तपाईलाई म आश्वासन दिन चाहन्छु। र जनताले भने प्रधानमन्त्री ग्राम सडक योजनाको राम्रो बाटो पनि पाउँछ, भत्केको बाटो होइन। जति पनि बाटोहरू भत्केका छन् लेखेर दिनु होला, त्यो टाल्ने काम पनि यही भारतीय जनता पार्टीको सरकारले गर्छ। यहाँ आरआईडीएफ को फन्ड उहिले त नेताले सबै चोरेर खान्थे, अब आरआईडीएफ को फन्डले के के काम हुन सक्छ आउँदो दिनमा जनताले अवश्य देख्छ। बीएडीपी बोर्डर एरिया डेभलपमेन्ट फन्डको पैसा पनि आउँछ। हर घर जल योजना र अमृत योजना। अनि विशेष गरेर कालिम्पोङ टाउनका लागि म भन्न चाहन्छु, अमृत योजनाका दुईटा स्किम आउँछन्। 200 करोड रुपियाँको स्किम टिस्टादेखि पानी पम्पिङ गरेर चाहिँ कालिम्पोङमा आउँछ, पम्प गरेर चाहिँ। र सँगसँगै नेउरा खोलाबाट पनि 170 180 करोडको अर्को स्किम आउँदैछ। माथिदेखि सलललल बगेर पुरानो पाइप हटाएर नयाँ हालेर यहाँ 100 साल सुबुन पिउने पानीको खाँचो भने कालिम्पोङ सहरमा हुँदैन, यो पनि म तपाईलाई भन्न चाहन्छु। हर घर जल योजनाको नल मात्रै छ, कल मात्रै छ, अब आउँदो दिनमा त्यो पाइपभित्र पानी पनि कुद्ने काम गर्छ, यो पनि तपाईलाई म भन्न चाहन्छु। तर ठेकेदार खबरदार, नेता खबरदार, उहाँहरू त खुसी भयो होला अब विष्टलाई पानी ल्याइहाल्छ भनेर। तर जति पैसा आएको छ यो पिउने पानीको स्किमका लागि र जति जति पैसा ठेकेदारले खाएका छन्, नेताले खाएका छन्, त्यो पैसा चाहिँ तपाईले फिर्ता खुरुक्कै गर्नुहोला। त्यही पैसाले म पानी कुदाउँछु, याद राख्नुहोला। र अब जीटीए को अडिट पनि हुन्छ, लेखाजोखा पनि हुन्छ। जीटीएमा हेर्नुहोस्, दुनियाँभरको हजारौं करोड रुपियाँको स्किम आउँछ। म तपाईलाई एउटा खालि टेलर मात्रै भनौँ, यो चाहिँ खालि टेलर। हिजो अस्ति डिजास्टर भयो यहाँ टिस्टा, उता तपाईको विशेष गरेर मिरिक, दार्जिलिङ पहाडतिर धेरै पहिरोले गर्दाखेरि हानि भयो, क्षति भयो, तपाईहरुले सबै देख्नुभयो। कई सौ करोड रुपियाँको यहाँ क्षतिपूर्ति भएको छ। र जुन क्षति भयो, जुन बाढ भयो, जुन बाढ पीडितले दुःख पाए, त्यो बाढ पीडितका लागि, त्यस क्षतिपूर्तिका लागि केन्द्र सरकारले डिजास्टर एकाउन्टका लागि जीटीएलाई 400 करोड रुपियाँ दिएको रहेछ। 400 करोड रुपियाँ कसैलाई पनि थाहा छैन, तर त्यो डिजास्टरका लागि आएको 400 करोड रुपियाँ चुनाव भन्दा ठिक्क अगाडि आयो। त्यो 400 करोड रुपियाँ आज जीटीए देखि गायब भएको छ। जनताले 1 रुपियाँ पनि पाएन। हेर्नुहोस् त, 400 करोड रुपियाँ डिजास्टरको खाएको छन्। पानीको पैसा पनि हिसाब दिएर फिर्ता गर्नु होला, डिजास्टरको पैसा पनि तपाईले फिर्ता गर्नुपर्छ, यो पनि भन्न चाहन्छु। र आउँदो दिनमा जीटीए को अडिट पनि हुन्छ, एसआईआरमा छोडेका नाम जोड्ने काम पनि हामीहरू चाँडै यसलाई सुरु गर्नेवाला छौँ। र जति पनि जीटीए का सम्पत्ति बेचेका छन् टुरिज्म डिपार्टमेन्टले, जीटीए का अधिकारीले, उहाँहरूलाई पनि म भन्न चाहन्छु त्यसको पनि जाँच हुन्छ। पहाडको जनताको सम्पत्ति भने कुनै प्राइभेट व्यक्तिलाई, ठेकेदारलाई बेच्न पाइँदैन। हजार करोड रुपियाँको सम्पत्ति बेचेर खाएका छन्, त्यसको पनि जाँच अवश्य हुन्छ। अब स्कुलमा भने राम्रो पढाइ हुन्छ, शिक्षकले, गुरुले, टिचर्सले, म्याडमहरूले अब कुनै पोलिटिकल पार्टीको झन्डा बोकेर नारा लगाउँदै हिँड्नु पर्दैन। अब टिचर्सले, गुरुजीले, शिक्षकहरूले नानी केटाकेटीलाई पढाउने काम मात्रै गर्छन्, कुनै पोलिटिकल काममा इन्भल्भमेन्ट उहाँहरूको हुँदैन। अस्पताल मैले भने डिस्ट्रिक्ट अस्पताल, मेडिकल कलेज एन्ड अस्पताल पनि बनिन्छ, ब्लकका अस्पताल पनि राम्रा हुन्छन्, पीएचसी सेन्टर पनि राम्रा हुन्छन्। सम्पूर्ण अधिकारीलाई म भन्न चाहन्छु लापरवाही नगरिकन हामीले चलाउनु पर्छ। र यहाँ पहाडमा जति पनि इन्क्रोचमेन्ट भएका छन्, मैले अघि पनि भनिसके, फोरेस्टको जमिन पनि खाएका छन्, डीआई फन्डको जमिन पनि बेचेका छन्, सरकारी जमिन पनि बेचेका छन्, सोझो जनतालाई ठगेर डुप्लिकेट कागज बनाएर पनि बेचेका छन्। अब यो इन्क्रोचमेन्ट पहाडमा चल्दैन। एक दर्जन जेसीबी आउँदैछ, कम्तीमा पनि 4वटा चाहिँ कालिम्पोङ पनि आउँछ। र यो इन्क्रोचमेन्ट आफै हटाउनु होला। जेसीबीले भत्काउँदा धेरै कुरो भत्किन्छ, फेरि पहिल्यै भत्काइहाल्नु भन्न चाहन्छु। अनि यो पहाडमा जति पनि रोहिङ्ग्यासहरू बसेका छन्, घुसपेटीहरू बसेका छन्, काँडे तार छिरेर आएर बसेका छन्, फर्केर गइहाल्नु होला, आफ्नै घरमा जानु। यो दार्जिलिङ पहाड तराई डुवर्स भनेको यो हाम्रो गाउँ हो, हाम्रो समाज हो। तपाईको समाज कता छ त्यतै गएर बस्नु होला। यो पहाडमा अब छिर्ने बानी चल्दैन। पहिले टीएमसी को पुलिसले, सरकारले जबरजस्ती